कि नाटकको बारेमा जब पनि हामी चर्चा गर्छौँ, यस्ता कार्यपत्रहरू प्रस्तुत गर्छौँ, त्यो नाटक लेखनको बारेमा कार्यपत्र हो कि त्यो सम्पूर्ण नाटकको एउटा प्रदर्शनात्मक नाटकको बारेमा कार्यपत्र हो, पहिला त्यो कुरामा स्पष्ट हुनु जरुरी छ। नाटक लेखनको बारेमा मात्र कार्यपत्र हो भने त्यसमा अब समीक्षकहरू होलान्, नाटकका अध्येताहरू होलान्, नाटककारहरू होलान्, नाटकलाई पाठ्य सामग्रीको रूपमा अभिरुचि राख्ने त्यस्ता व्यक्तिहरूको उपस्थिति होला र त्यो नाटकको इतिहास हुन्छ, नाट्य लेखनको इतिहास हुन्छ। र त्यो इतिहासमा पनि यो हामी नेपालमा मोफसलमा बस्नेहरूको एउटा पीडा चाहिँ अझ के पनि छ भने यो कति चिजहरू नाटक लेखनको मात्र समीक्षा गर्ने कैयौँ समालोचकहरूले उहाँहरूले यसलाई म व्यक्तिगत रूपले आरोप लाउन चाहन्न, किनभने अज्ञानता पनि हो, सम्पर्क छैन, अध्ययन छैन। त्यो कारणले नाट्य लेखनको इतिहासमा पनि धेरै तथ्यहरू छुटिरहेका देखिन्छ। अब यो नाट्य लेखनमा मात्र त्यो समस्या छ भने सम्पूर्ण नाटक कलामाथि लेख्नु कति जिम्मेवारीको कुरा हुन्छ। त्यो स्वाभाविक रूपले यहाँ जो कलाकारहरू उपस्थित हुनुहुन्छ, जो निर्देशकहरू उपस्थित हुनुहुन्छ, उहाँको स्वाभाविक प्रश्न एउटा अस्तित्वको प्रश्न हो, त्यो सर्भाइभलको प्रश्न पनि हो त्यो। त्यसैले यस्तो कार्यक्रम गर्दा भविष्यमा अब यो सुरुवात त राम्रो भयो र यसमा जे जति कुराहरू समेट्ने प्रयास गरेका छन्, एउटा विस्तृत रूपले देशभित्रका र भारतका विभिन्न प्रान्तहरूका जति पनि नाटक सम्बन्धी कुराहरू समेट्ने प्रयास भएका छन् ती आफैमा सराहनीय छँदैछन्। तर अब यो किसिमका कार्यक्रम गर्दाखेरि हामी यो अर्थशास्त्रमा भनिन्छ नि, यो एउटा स्पेसलाइजेसनतर्फ अब लेखनको कुरा मात्र गर्ने हो कि या एउटा कार्यपत्रमा लेखनको कुरा गरेर अर्को कार्यपत्रमा त्यसको प्रदर्शनको कुरा गर्ने हो कि त्यसको अभिनयको कुरा गर्ने हो कि पार्श्वमा काम गर्ने लाइटिङ, अब यहाँ त त्यो त धेरै टाढाको कुरा हो, लाइटिङ सिस्टम कसरी सञ्चालन गरिएको छ, मेकअप कसरी गरिएको छ, या यस्ता कैयौँ त्यो पृष्ठभूमिका कुराहरू छन् नाटकमा। ती कुराहरू त अब कहिलेसम्ममा गरिएला अझै भन्न गाह्रो छ, तर पनि निर्देशन पक्ष र त्यसका अभिनय पक्षहरूको बारेमा त्यो छुट्टै इतिहास लेख्नुपर्छ भन्ने मलाई लाग्दछ। अब जस्तो सर्वनाम हाम्रो अशेषजी हुनुहुन्छ, एउटा सर्वनाम जस्तो संस्थाहरू र अब अरू पनि विभिन्न संस्थाहरू काठमाडौँमा अहिले बढी केन्द्रित छ नाटक पनि, र त्यस्ता संस्थाहरू जो निरन्तर रूपले चलिरहेका छन्, अब जस्तो पोखरामा पोखरा थिएटर सञ्चालन भइरहेको छ, यी संस्थाहरूले आफ्नो इतिहास लेखन र आफ्ना विभिन्न प्रडक्सनहरूमा कुन कुन कलाकारले अभिनय गरेका थिए, ती कलाकारहरूको परिचय के हो, निर्देशक एउटा नाटकमा धेरै निर्देशकले एउटै नाटक विभिन्न ठाउँमा मञ्चन गर्न सक्छन् र कलाकारहरू पनि परिवर्तन हुँदै जान सक्छन्। अब म केही वर्ष अगाडि यो बेलायतको भ्रमणमा गएको थिएँ, यो कोभिड सुरु हुन ठ्याक्क अगाडि, महिना दिन जति अगाडि। अनि त्यहाँ 10-15 दिन बस्दाखेरि मैले त्यहाँ एउटा नाटक हेर्ने अवसर प्राप्त गरेको थिएँ, the mouse trap भन्ने, भर्जिनिया वुल्फको माउस ट्र्याप भन्ने नाटक, जुन चाहिँ विश्वमै सबभन्दा बढी समयदेखि प्रदर्शन भइरहेको नाटक हो, सम्भव अहिले पनि प्रदर्शन भइरहेको छ। मैले हेर्दाखेरि 5000 कति सो चलिरहेको थियो र 50 वर्षभन्दा धेरै समयदेखि त्यो नाटक निरन्तर रूपले त्यही थिएटरमा चलिरहेको छ र त्यहाँ प्रत्येक दिन त्यो थिएटरको भित्री कक्षमा चाहिँ यति हो यो सो हो भनेर त्यहाँ 1000 अङ्कमा लेखिएको चाहिँ हुँदो रहेछ। र त्यहाँ मैले के बुझेँ भने त्यो नाटक माउस ट्र्याप भर्जिनिया वुल्फ अब विश्व प्रसिद्ध एउटा सनसनीखेज यो अब सेक्सपियरका नाटकहरू जस्तो स्तरीय नाटक पनि होइन त्यो। सेक्सपियरका नाटकहरू जस्ता छन् एउटा विश्वकै नाटकको कुरा गर्दा सेक्सपियरका नाटकहरूको हामी चर्चा गर्छौँ। भर्जिनिया वुल्फको नाटक सनसनीपूर्ण र अपराध र सनसनीले भरिपूर्ण एउटा नाटक थियो, रोचक नाटक थियो। र त्यसमा यो 50-60 वर्षको समयावधिमा अब हजारौँ कलाकारले खेलिसके, सयौँ निर्देशकले त्यसलाई अब खेलिसके। त यो सबै चिजको इतिहास कसले लेख्ने? मलाई लाग्छ अब कलाकारहरू, निर्देशकहरू आफै जागरुक भएर, किनभने यो हाम्रो जुन प्राध्यापकहरू हुनुहुन्छ, नाटकलाई अब लेखी सामग्रीको रूपमा नाटक लेखनलाई अध्ययन र अध्यापन गर्ने व्यक्तिले यो सबै चिज गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो चिजलाई विशिष्टीकरण कसरी गर्ने, यो दिशातर्फ कसरी अगाडि बढ्ने भन्ने बारेमा अब कलाकारहरू, निर्देशकहरू र रङ्गमञ्चमा काम गर्ने व्यक्तिहरू एक ठाउँमा बसेर अब नाटकको इतिहास, यो अब लेखनको इतिहास त धेरै लेखियो, तर अब लेखन बाहेकको इतिहास चाहिँ अब सही इतिहास र विभिन्न कालखण्डमा विभिन्न किसिमको इतिहास हुन्छ लेखनको। सेक्सपियरको नाटक 400 वर्षभन्दा बढी समयदेखि संसारभरि खेलिएका छन्। नेपालमा बेला बेलामा खेलिन्छ, अङ्ग्रेजीमा, नेपालीमा। त अब जसले ती नाटकहरू खेलिरहेका छन् या त्यस क्षेत्रसँग सम्बद्ध व्यक्तिहरू छन्, तिनले आफ्नो इतिहास अब आफै निर्माण गर्नुपर्ने एउटा समय पनि आयो जस्तो मैले यहाँ यो कार्यपत्रहरूको यो कार्यक्रममा मैले महसुस गरेको छु। मलाई लाग्छ यो राम्रो सुरुवात भयो र यसलाई अब विशिष्टीकरणतर्फ, सामान्यबाट एउटा म्याक्रोबाट माइक्रोतर्फको यात्रा चाहिँ हामीले गर्नुपर्छ जस्तो मैले महसुस गरेँ।